बच्चाहरूसँग चियर्स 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 गरेर खाने। कान्छा, आज म तिमीलाई नयाँ डिस बनाएर खुवाउँछु। सधैँ यस्तो खुवाउने उस्तो खुवाउने भनेर तिमी रिसाउँछौ नि, आज मलाई बिल्कुल नयाँ तरिकाको रोटी बनाएर खुवाउँछु। तपाईँहरूले नि हेर्नुहोस् है त मैले कस्तो खाजा खुवाउँछु मैले कान्छोलाई। अनि त्यसपछि हजुरहरूलाई भन्छु पछि। एक कचौरा ओट लिइसकेकी छु, त्यसपछि बिटरुट कोरेको लिएकी छु, अनि बिटरुटकै रस पनि लिएकी छु, अनि खुर्सानी र धनियाँ पनि लिएकी छु। यो सबैलाई मिश्रण गरेर मैले कान्छालाई नयाँ किसिमको खाजा खुवाउन थाल्दैछु। हजुरहरूले नि हेर्नु है कस्तो बनाएर खुवाउँदो रहेछु मैले, अनि पछि हजुरहरूले कमेन्ट गर्नु है। अब यो मिक्सरमा ओटलाई पिसेर मसिनो बनाउने। अब मैले यो जुन कोरेको बिटरुट थियो नि त्यसलाई मिक्सरमै पिसिदिन्छु मसिनो बनाउनलाई। बिटरुटको रस पनि मैले निचारेर निकालेको थियो, त्यो पनि यहीँ राखिदिन्छु है, यसले धेरै कलर ल्याउँछ। अब स्वाद अनुसारको नुन राख्ने नुनिलो बनाउनलाई। त्यसपछि काटेको हरियो खुर्सानी पनि राखिदिने, मिठो हुन्छ। अलिअलि हल्का धनियाँ पनि राखिदिने, यसले चाहिँ स्वादमा बढोत्तरी गराउँछ, खाँदाखेरि मिठो हुन्छ। यो सबै चिजहरूलाई मिक्स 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 गर्ने, त्यसपछि बच्चाहरूसँग चियर्स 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 गरेर खाने। अब माथिबाट सरर तिर राखिदिने, यसले चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ कि भन्ने आशा, अनि खाँदा पनि स्वाद बढ्छ कि भन्ने आशा हो है। अनि हेर्दाखेरि पनि राम्रो देखिन्छ। अरे वाह, हाम्रो कान्छालाई खुवाउने रोटी यति राम्रो बनेछ, म पनि खुसी भएँ, कान्छो पनि खुसी हुन्छ देखेपछि। र हजुरहरूले पनि हजुरहरूका बच्चाहरूलाई यस्तै राम्रो मिठो रोटी बनाएर खुवाउनु होला है। बच्चा खुसी भएपछि आफू पनि खुसी, बच्चा पनि खुसी, स्वास्थ्य पनि खुसी, सबै खुसी भएपछि सबै सबैमा रमाइलो। ल bye bye, see you soon.